Proud to be Buddhist.
नमस्कार, म मीरा विष्ट, बोधि टेलिभिजनमा यहाँलाई स्वागत छ। आज यहाँहरूमाझ प्राउड टु बी बुद्धिस्टको दोस्रो अध्यायको पहिलो भाग लिएर आएको छु। बोधि टेलिभिजनको उत्पादन साप्ताहिक रूपमा आजकै दिन यसै समयमा प्रसारण हुनेछ। यस कार्यक्रममा बुद्ध धर्मसँग आत्मीयता गाँसेर अगाडि बढिरहेका अतिथिहरूको विगतदेखि वर्तमानसम्मको अन्तर्कथा खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रममा आजका अतिथि हुनुहुन्छ श्रद्धेय टुल्कु साङगे शेडुव् तेन्जिन रिन्पोछे।
श्रद्धेय टुल्कु रिन्पोछे साङगे शेडुव् तेन्जिन 2051 साल जेठ 18 गते पिता बुद्ध लामा र माता तेन्जिङ ग्याल्छो डोल्माको कोखबाट काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिकाको सिसाखानीमा जन्मनु भएको हो। सानैदेखि कम बोल्ने र महान कुशल चित्त भएका, धर्मका महान श्रद्धा भएका विचारका धनी रिन्पोछे साङगे शेडुव् तेन्जिनले 4 वर्षको उमेरबाट नै पूर्वजन्मका श्रीमती र छोरीहरूको नाम बोलाउने गर्नुहुन्थ्यो। 5000 भन्दा बढीको सहभागितामा एक दिन बुद्ध जयन्तीको अवसर पारेर श्रद्धेय रिन्पोछे साङगे शेडुव् तेन्जिनलाई उपस्थित गराई उहाँले भन्नुभए अनुसारको आफ्ना पूर्वजन्मको श्रीमती सहित परिवारलाई पहिचान गर्न आग्रह गरेपछि उहाँले त्यो 5000 बढी शिष्यहरूको माझबाट आफ्नो परिवारलाई आसनबाट झरेर सहजै पहिचान गर्नुभएको थियो। त्यो बेला नेपालबाट प्रकाशित हुने अधिकांश सञ्चार माध्यमबाट श्रद्धेय टुल्कुकै घरमा पुगेर समाचार सङ्कलन गरी प्रकाशित गरेका थिए। श्रद्धेय टुल्कु साङगे शेडुव् तेन्जिनले भारतको न्याङ्ग्योर निमाका धर्म आसनमा रहेको थेक्चुङ नाङडोल शेडुव् धार्गेलिङमा धर्म प्रवेश गर्नुभएको थियो। सन् 2022बाट नामडोलिङ साधना गृहबाट साधना गुरुको रूपमा नेपालको पहाड तराई लगायत भारतको दार्जिलिङ र सिक्किमका विभिन्न ठाउँमा बहुजनलाई बौद्ध धर्मको परिचय, न्यूने कुशल साधना र पाप त्याग्ने बारे मार्गदर्शन व्याख्यान गराइरहनु भएको छ।
रिम्पोछेला तास्तेले।
नमस्ते, टासी देलेक।
हजुरलाई यस कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद धेरै धेरै।
रिम्पोछेला, हजुर चाहिँ यो बुद्ध धर्ममा प्रवेश गरेर आफूले पनि सिकेर अरूलाई पनि धर्म उपदेश गर्दै आइरहनु भएको छ। यसरी बुद्ध धर्ममा हजुरलाई आफूले आफूलाई कसरी समाहित हुनुभयो हजुर बुद्ध धर्ममा?
मेरो अब यसरी जुन बौद्ध धर्ममा समाहित हुने कुरा कसरी भन्दाखेरि अब एक हिसाबले भन्नुपर्दाखेरि हाम्रो पनि एउटा पुर्खेली नै देखि नै एउटा लामाको सन्तान थियो। मेरो बाबु पनि लामै हुनुहुन्छ र मेरो हजुरबाबु पनि लामै हुनुहुन्छ र त्यो हिसाबले पनि बुद्धिस्ट हुन पुगे भन्दा पनि के आपत्ति हुँदैन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि बाल्यकालदेखि नै एकदमै यो बौद्ध धर्मप्रति एकदमै रुचि हुने, त्यस्तो खालको हुँदाखेरि पछि अनि बिस्तारै पूर्वजन्मको कुराहरू गर्ने त्यस्तो खालको हुँदाखेरि चाहिँ पछिल्लो समयमा अनि झन् एउटा धर्मगुरु फर्पिङमा हुनुहुन्थ्यो जरल साङ्गे रिम्पोछे भनेर, क्याब्जे जरल साङ्गे रिम्पोछे, उहाँले चाहिँ अनि टुको हो भनेर प्रमाणित गर्नुभएको अनुसारले चाहिँ पछि म भारतमा पुगेर एउटा बौद्ध धर्मको अध्ययन पनि गर्न एउटा मौका पनि जुट्यो। त्यस्तो खालको हिसाबले चाहिँ म एउटा यसरी बौद्ध धर्ममा समाहित हुन पुगेको हुँ।
बुद्ध धर्ममा मार्गमा हिँड्न पाउँदा हजुरलाई कस्तो महसुस गर्नुभएको छ रिम्पोछेला?
अब यसलाई बौद्ध मार्गी हुनु एक हिसाबले एकदमै ठुलो कुरा हो। तर पनि यसलाई मैले चाहिँ अब बौद्ध मार्गीमा गएर एकदमै गर्व फिल गर्ने भन्दाखेरि पनि यसलाई चाहिँ कस्तो रूपमा लिइरहेको छु भन्दाखेरि आफ्नो जीवनको यात्रा भनौँ या एउटा जीवनको मार्ग भनौँ, मेरो जीवनको मार्ग चाहिँ सही ठाउँमा चाहिँ पुगिरहेको छौँ भन्ने खालको चाहिँ महसुस हुन्छ। त्यो चाहिँ ठुलो कुरा हो जस्तो लागिरहेको छ मलाई। राम्रो खालको मार्गमा चाहिँ म हिँडिरहेको छु भन्ने खालको महसुस भइरहेको छ। र त्यो सबै चिज चाहिँ के कारणले भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा राम्रो गुरुको मार्गदर्शन भयो भने हामीलाई त्यो खालको चाहिँ महसुस हुँदो रहेछ। जस्तै उदाहरणको रूपमा राख्नु पर्दाखेरि मैले अघि पनि भने बाल्यकालमै सबभन्दा सुरुवातमा एउटा क्याब्जे ज्याटो रिम्पोछेसँग उहाँसँग दर्शन गर्न पाएँ र उहाँको मार्गदर्शन अनुसारले चाहिँ म दक्षिण भारतमा पुग्न पाएँ। त्यसपछि फेरि मैले अब आफ्नो मेन मूल गुरुको रूपमा ढुवाङ पेना रिम्पोछे उहाँको अब छत्र छायामा भनौँ, उहाँको जुन मोनास्ट्रीमा भनौँ, उहाँको गुम्बामा बसेर मैले यस्तो खालको एउटा अध्ययन गर्न पाएँ। र त्यसै गरेर उहाँ मात्रै नभइकन फेरि उहाँकै अन्डरमा भएका अनि ठुल्ठुला खेन्छिनहरू हुनुहुन्छ, ठुल्ठुला गुरुहरू हुनुहुन्छ, उहाँहरूको धेरै गुरुहरू मैले यसरी के भन्छ अब गुरुहरूको बाट चाहिँ शिक्षा दीक्षाहरू लिन पाएँ। त्यसमा चाहिँ अब धेरै नै ठुलो गर्व लाग्दछ भनेर भन्न चाहन्छु।
हजुर गुरु, हाम्रो बुद्ध धर्ममा बुद्ध शिक्षामा धेरै बुद्धको धेरै ज्ञान छन् हैन, हजुरलाई चाहिँ कुन कुराले मनमा छोएको कुरा चाहिँ कुन चाहिँ छ होला गुरु?
अब बौद्ध धर्ममा अब सिधै भन्नुपर्दाखेरि जति पनि बौद्ध धर्मको चाहिँ कुराहरू सबै त्रिपिटकभित्रै नै समावेश छ भनेर भनिने गरिन्छ। तर पनि सबैभन्दा पनि ठुलो कुरा चाहिँ मलाई मनमा छुएको भनेको चाहिँ हाम्रो चित्त उत्पादको कुराहरू आउँछन् है। त्यस्तोहरूले चाहिँ अब हाम्रो एकदम मनभित्रैदेखि नै एउटा छुइने जुन चिज चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म अब चित्त उत्पादले चाहिँ धेरै मनभित्रैसम्म छुएको जस्तो खालको चाहिँ महसुस हुन्छ।
चित्त उत्पाद भनेर कसरी चाहिँ बुझ्ने गुरु, अनि कसरी चाहिँ यो मनलाई छ नि यो बुद्ध शिक्षामा हजुरलाई जुन चाहिँ मन छुने भनेर चाहिँ कसरी अलिकति एक्सप्लेन गर्नु?
अरूको निम्ति भनेर चाहिँ आफूले अनि आफू पनि नभइकन सर्वप्राणीहरूको चाहिँ हित गर्नुको निम्ति अर्थात् सर्वप्राणीहरू चाहिँ यो बोध पाउनुको निम्ति चाहिँ अनि आफूले पनि चित्त उत्पादन गरेको भनेर चाहिँ बुझ्न सकिन्छ। र अब चित्त उत्पाद भन्ने बित्तिकै अब हामीहरूले अघि पनि मैले भने त्रिपिटकको अध्ययन गरिन्छौँ, सबै भनेछौँ। त्यो सबै चिज चाहिँ के को लागि गरिन्छौँ भन्दाखेरि चाहिँ हामी बुद्धत्व ज्ञान प्राप्त गर्नुको निम्ति चाहिँ हामीले त्यस्तोको अब अध्ययनहरू गरेको हुन्छौँ, अभ्यास गरेको हुन्छौँ। तर बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि पनि भनिने त के गरिन्छ भन्दाखेरि शून्यताको ध्यान नगरीसम्म अर्थात् शून्यताको जुन दृष्टि चाहिँ आफूले नबुझेसम्म भनौँ, त्यसको चाहिँ अब अभ्यास नभएसम्म चाहिँ हामीले त्यो खालको अब बोध पनि प्राप्त गरिँदैनौँ भनेर भनिने गरिन्छ। र शून्यताको ध्यान भन्ने नै हामीले एक गरी भन्नुपर्दाखेरि जबसम्म चाहिँ जुन चित्त उत्पादको चाहिँ आफूले अभ्यास गरिँदैनौँ, शून्यताको चाहिँ अब शून्यतालाई पनि आफूले बुझ्न सकेको हुँदैनौँ भनेर पनि भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ जहाँसम्म लाग्छ शून्यताभन्दा पनि अब यो जुन चित्त उत्पाद भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छन्।
हजुरको अहिले चलिरहेको जीवन कस्तो छ त गुरु?
अहिले अब मेरो अहिले हालमै भन्नुपर्दाखेरि चाहिँ नेपालमा आएको 3-4 वर्ष भएको छ। 3-4 वर्षको समय भनेको चाहिँ अब त्योभन्दा अगाडि चाहिँ म भारतमा थिएँ, इन्डियामा दक्षिण भारतमा थिएँ र त्यहाँनिर मैसुर गुम्बा भनेर प्रायः जस्तोले चिन्नुहुन्छ, यो चाहिँ ढुवापेन रिम्पोछेको गुम्बामा। त्यहाँनिर अब मैले लगभग म 10 वर्षको हुँदाखेरि गएको थिएँ र त्यसरी 5 वर्षसम्म चाहिँ म प्राइभेटै रूपमा चाहिँ त्यहाँ अध्ययन गर्दै त्यसपछि चाहिँ म कलेजमा प्रवेश भएँ र त्यहाँको कलेजमा प्रवेश भएपछि सेडा भनेर भनिने गरिन्छ र त्यहाँ प्रवेश भएपछि 9 वर्षको समय त्यहीँ बिताएँ। त्यसपछि 2 वर्ष जति चाहिँ अनि लोपेन भइसकेपछि अर्थात् त्यहाँदेखि चाहिँ अनि 2 वर्ष जति चाहिँ त्यहीँको स्कुलमा चाहिँ टिचिङ गरेँ। अनि त्यतिखेर टिचिङ गरेपछि चाहिँ अनि 3 वर्षको लागि चाहिँ गुफा भनौँ, 3 वर्षको लागि चाहिँ गुफामा गएको थिएँ र त्यसपछि चाहिँ अनि अहिले यसरी नेपालमा आएर हालमा चाहिँ अहिले अब गाउँघरतिर पनि गइरहेको छौँ र त्यसै गरेर अनि यतै काठमाडौँतिर पनि धर्मदेशनाहरू गर्ने हो त्यस्तो खालको कार्यक्रममा व्यस्तता भइरहेको छ।
बौद्ध मार्गी भएर आफ्नो जीवन चाहिँ कसरी बुद्धको शिक्षालाई करुणा ज्ञान मार्गमा चल्न पाउँदा आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
हामी दक्षिण भारतमा हुने समयमा पनि हाम्रो परम पूजनीय गुरु चाहिँ अब ढुवापेन रिम्पोछेले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि अहिले जति पनि अध्ययन गर्ने क्रममा चाहिँ एकदमै लागि पर्नु, तर यो अध्ययन गरेको फल भनेको चाहिँ यो चाहिँ पछि गएर चाहिँ अब आफ्नो जुन जुन ठाउँमा छ, कुनै दुर्गमबाट आएको हुन्छ, आफ्नो जुन ठाउँमा गएर चाहिँ धर्म फैलाउनुको निम्ति हो भनेर चाहिँ भन्नुहुन्थ्यो कि उहाँले पनि। त्यो भएको कारणले गर्दाखेरि अब एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ अहिले आएर अब धर्मदेशनाहरू पनि गरिरहेका छौँ। त्योहरू सबै हेर्दाखेरि चाहिँ के लाग्छ, के खालको गर्व हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा आफ्नै गुरुकै निर्देशनमा चाहिँ हिँडिराखेको छु भन्ने खालको चाहिँ त्यो खालको फिल भएर चाहिँ एउटा गर्व फिल हुन्छ जस्तो लाग्छ।
रिम्पोछेलाई आजकल चाहिँ यो बौद्ध धर्ममा युवाहरूलाई कसरी सक्रिय गराउने, र युवाहरूलाई कसरी बौद्ध धर्म हुनमा गर्व गर्न सिकाउन सकिन्छ रिम्पोछेला?
बौद्ध दर्शनलाई चाहिँ अभ्यास गर्नाले अर्थात् बौद्ध दर्शनलाई चाहिँ बुझ्न खोज्यो भने चाहिँ त्यस्तो खालको स्ट्रेसहरूबाट पनि मुक्त हुने चाहिँ हुन्छन् जस्तो लाग्छ मेरो विचारमा। त्यो ल्याउने भन्दाखेरि पनि जबरजस्ती ल्याइने कुरा आउँदैन, त्यसमा चाहिँ आफ्नै इच्छुकता हुनुपर्ने हुन्छ। अनि म पनि एउटा बौद्ध धर्मको चाहिँ अभ्यास गर्नुपर्ने भन्ने खालको एउटा इच्छुकता जागे मात्र हामीले उहाँहरूलाई त्यसरी अब उहाँको इच्छा अनुसारले चाहिँ हामीले बौद्ध दर्शनलाई इच्छा जाग्यो भने चाहिँ अनि त्यो अनुसारले चाहिँ बौद्ध दर्शनलाई बुझेर चाहिँ उहाँहरू आउन सक्ने कुरा हो। बुद्ध शिक्षामा के छ त्यस्तो भन्दाखेरि अब हाम्रो बौद्ध धर्म चाहिँ एकदमै साधारण छ, यहाँ हेर्दाखेरि पनि साधारणै छ, देखावटी धेरै छैन भनौँ सिधै भन्नुपर्दाखेरि। त्यो हुँदाखेरि चाहिँ अब बाहिरी रूपमा हेर्दाखेरि अब सिधै भन्नुपर्दाखेरि हाम्रै गाउँघरतिर पनि अहिले पनि कतिले के सोच्छ भन्दाखेरि बौद्ध धर्म भन्ने बित्तिकै सिर्फ पूजापाठ गरिने अनि मरणको कामहरू हुँदाखेरि युज गरिने अनि छेवरहरू हुँदाखेरि युज गर्ने हो, त्यस्तो खालको मात्र सोचिराखेको हुन्छ नि त। तर बौद्ध दर्शन छ भन्ने खालको चाहिँ धेरैले सोचेको छैन एक हिसाबले भन्नुपर्दाखेरि। अब अहिलेको समयमा त अब काठमाडौँतिर त सोचेको छ होला, तर गाउँघरतिर पनि कति ठाउँमा चाहिँ अब बौद्ध दर्शन पनि हुन्छ र भन्ने खालको एउटा त्यो खालको सोचहरू हुन्छ। बौद्ध दर्शन पनि रहेछ है, के रहेछ त भन्ने खालको एउटा आफूलाई इच्छुकता भयो भने चाहिँ अनि बौद्ध दर्शन सायद मेरो विचारमा, किनकि अब मेन कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामीले यो धर्म त्यस्तो यो धर्म त्यस्तो होइन भन्ने खालको नभइकन अनि आफूले नै विश्लेषण गर्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ। जस्तै कि बौद्ध धर्म भन्ने बित्तिकै बौद्ध धर्म पनि अनि राम्रो हो कि होइन, बौद्ध धर्म चाहिँ सही हो कि होइन, त्यो आफूले नै स्वयंले विश्लेषण गर्ने अनि त्यसपछि चाहिँ त्यो मार्गमा चाहिँ आफू स्वयं लागि पऱ्यो भने चाहिँ अनि मेरो विचारमा चाहिँ अब आफूले नै विश्लेषण गरेर लागि पऱ्यो भने चाहिँ त्यो चाहिँ एकदमै उत्तम हुन्छ जस्तो लाग्छ।
हाम्रो दैनिक जीवनमा जुन विभिन्न किसिमका राग, द्वेष, मोह जस्ता क्लेशहरू, नकारात्मक कुराहरू छन्, त्यस्ता कुरा भावनाहरूलाई हामीले बुद्धको शिक्षा, बुद्धको मार्गदर्शनबाट हटाउनको लागि कस्तो मार्गदर्शन लिनु पर्ला गुरु?
मेन कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको समयमा बौद्ध दर्शन त सबैले गरिरहेको नै छ, अनि मेन बौद्ध दर्शन गरेर बौद्ध दर्शनको अभ्यास गर्नु भनेको नै मेन कुरा चाहिँ यो तिनवटा दोषहरू चाहिँ हामीले निर्मूल पार्नको निम्ति नै हामीले अभ्यास गरिरहेको हुन्छौँ। तर अभ्यास गर्ने क्रममा पनि अब लामो छोटो भन्ने चाहिँ हुन्छै हुन्छ। कति चाहिँ के हुन्छ भन्दाखेरि जस्तै आफ्नो क्षमता अनुसारले पनि कतिको क्षमता चाहिँ अब के हुन्छ भन्दाखेरि बौद्ध दर्शनमा पनि यही जुनीमै बुद्धत्व ज्ञान प्राप्त गर्ने खालको धर्म पनि हुन्छ भने अनि कतिको चाहिँ अब 3 जुनीसम्म, कतिको फेरि 16वटा जुनीसम्म, कतिको चाहिँ अब कल्प कल्पसम्म लाग्ने खालको त्यस्तो खालकोहरू पनि हुन्छन्। त्योहरू सबै चाहिँ के भन्दा आफ्नै क्षमता अनुसारले चाहिँ त्यस्तो खालको हुन गएको हुन्छ। मेन कुरा भनेको चाहिँ आफूले मेन मूल गुरु चाहिँ देखाउनु चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ। र त्यसै गरेर मेन कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले धेरै धर्मको श्रवण गर्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। यो होइन कि अब अहिलेको समयमा के छ भन्दाखेरि प्रायः जस्तोलाई चाहिँ अनि धर्म सुन्ने बित्तिकै एकचोटि सुनेपछि फेरि दोस्रोचोटि सुन्नलाई इच्छुकता नभएको जस्तो चाहिँ धेरै लाग्छ मलाई है। जस्तो कि अब योपट्टि मैले अब एक हिसाबले भन्नुपर्दाखेरि मैले कुनै एउटा गुरुकोमा गएँ अरे, मैले उहाँकोबाट शरणगमनको धर्म सुने अरे, तर एकचोटि सुनेपछि दोस्रो पटक फेरि सुन्दाखेरि चाहिँ यही एउटै चिज कति दोहोऱ्याएर बसेको भन्ने खालको जस्तो, एउटै चिज किन सुन्नु पर्यो भन्ने खालको जस्तो त्यो खालको चाहिँ महसुस गर्नेहरू धेरै छन् अहिले। तर त्यस्तो खालको हुनु भएन भनेर भन्न चाहन्छु। किन भन्दाखेरि हामीले धर्म भनेको जति सुन्दै गयो पुण्य पनि त्यो अनुसारले बढेर जान्छ भनेर भनिने गरिन्छ। भगवान बुद्धको सूत्रभित्रमा एउटा भिक्षु गेलोङ उपकेता भनेर एकजना हुनुहुन्थ्यो। उहाँले चाहिँ अनि धर्मको देशना गर्ने क्रममा चाहिँ एउटा सानो कुकुरले चाहिँ सुनेको थियो अरे क्या। त्यो सुनेको कारणले गर्दाखेरि सिर्फ धर्म देशना अरूलाई सुनाएको बेलामा चाहिँ कुकुरले पनि साइडमा सुनेको थियो अरे। त्यो सुनेको कारणले गर्दाखेरि पनि ऊ चाहिँ पछिल्लो जन्ममा देवलोकमा चाहिँ जन्मेको थियो भनेर भनिने गरिन्छ। त्यस्तो खालको एउटा कहानी छ। त्यसै गरेर एउटा भिक्षुले फेरि भगवान् बुद्धको चाहिँ अब प्रज्ञापारमिताको संक्षेपहरू चाहिँ संक्षेप रूपको एउटा फक्पद्वीपा भन्ने एउटा सूत्र छ, त्यो बिहान उठेर सधैँ पाठ गरिन्थ्यो अरे उहाँले। तर एक दिन चाहिँ एउटा घरमा चाहिँ उहाँ बास बस्नुभएछ र बास बसेर चाहिँ बिहान उठेर चाहिँ अनि जुन एउटा हाम्रो घरमा चाहिँ के हुन्छ, पिल्लरहरू हुन्छ नि त, खम्बाहरू हुन्छ नि त, त्यस्तो खम्बाको छेउमा गएर चाहिँ उहाँले त्यो जुन फक्पद्वीपा भन्ने चाहिँ उहाँले सधैँ बिहान बिहान पढ्ने चाहिँ त्यसरी पढ्ने गरिन्थ्यो। त्यो गर्ने क्रममा चाहिँ त्यो घरको चाहिँ साइडमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परेवाको गुठो रहेछ कि, सानो सानो परेवाहरू रहेछ।
त्यो परिवारले त्यो सुन्ने बित्तिकै त्यो परिवार चाहिँ पछिल्लो जन्ममा चाहिँ अनि त्यो मान्छेको रूपमा जन्मियो भनेर भनिने गरिन्छ यहाँ। त्यस्तो खालको पुण्यहरू पनि हुन्छन् र त्यो मान्छेको रूपमा जन्मिएर अनि फेरि मान्छेको रूपमा जन्मिनु मात्र नभएर ऊ फेरि भिक्षु पनि भयो भनेर भन्ने गरिन्छ। भिक्षु भएर त्यसपछि जुन अघिको जुन फाक्पा द्वीपा भन्ने त्यो सूत्र त अनि एकचोटि पढ्दाखेरि मात्रै पनि उसले चाहिँ एकदमै मनमै भएको भनौँ न, सिधै भन्नुपर्दा हो, त्यस्तो खालको पनि हुने एउटा कहानीहरू छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले धर्म भन्ने चिज चाहिँ अब ज्ञान गुणको चिजहरू चाहिँ एकचोटि सुन्यो अब पुग्यो भन्ने खालको नभइकन धेरै पटक सुन्नुपर्छ। र त्यो चिजले चाहिँ के हुन्छ भन्दाखेरि भाक्षा भन्ने चिज हुन्छ। भाक्षा भन्दाखेरि अब वासना भन्ने चिज हुन्छ। त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो उसमा चाहिँ बसिरहेको हुन्छ। त्यो चाहिँ अब जति पनि हामीले धर्म देशना जति धेरै सुन्यो त्यति नै त्यसमा चाहिँ अब बाक्लो बाक्लो हुँदै वासना चाहिँ बाक्लो हुँदै बस्छ भनेर भन्ने गरिन्छ।
चित्तमा जति जति हामीले सुन्दै गयो उति उति थपिँदै जान्छ।
हजुर हजुर।
ए अनि गुरुहरूबाट नजिक भएर गुरुहरूकोबाट शिक्षाहरू सिकेर अनि हाम्रो यो भएको यो अकुशल कर्महरूलाई चाहिँ थोरै थोरै घटाउँदै सकिन्छ। अकुशल कर्महरूलाई चाहिँ कसरी घटाउन सकिन्छ?
यसलाई चाहिँ हामीले धेरैचोटि श्रवण गर्नु पर्यो, अब धेरैचोटि सुन्नु पर्यो। जो जति सुन्दै गयो त्यति नै हाम्रोमा चाहिँ अघि मैले भने जस्तै मनमा चाहिँ वासना चाहिँ बसिरहेको हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि पापहरू पनि निर्मूल भएर जाने, बिस्तारै कम हुँदै जाने होइन। रिस राग दोष अब त्योहरू पनि सबैजना तिनवटा दोषहरू पनि बिस्तारै निर्मूल भएर जाने। त्यसै गरेर पापहरू पनि त्यो धेरै सुन्दै गर्ने, त्यसै गरेर आफूले पुण्य धेरै सञ्चय गर्ने गर्दाखेरि चाहिँ अनि त्यो सबै चिजहरू पनि बिस्तारै कम हुँदै जाने, त्यस्तो खालको चाहिँ हुन्छ।
रिम्सिला, नेपालमा चाहिँ पछिल्लो समय धर्म परिवर्तनको मुद्दा गाउँबाट सहर केन्द्रित भएको छ। लोभ लालच देखाएर धर्म परिवर्तन गर्न उचित लाग्छ यहाँलाई? यसको अन्त कसरी गर्न सकेला?
हाम्रो बौद्ध धर्म भनेको चाहिँ के हिसाबले जान्छ भन्दाखेरि चाहिँ आफू स्वयंले नै विश्लेषण गर्नुपर्ने भन्ने खालको हिसाबमा केन्द्रित हुन्छ भनेर जस्तो। तर आफ्नो इच्छा अनुसारले हो होइन, आफ्नो इच्छा हो। अब धर्म कुन आफूले अपनाउने, कुन धर्ममा आफू लागि पर्नु भन्ने चाहिँ आफ्नो स्वइच्छा हुन्छ। तर पनि अब त्यसरी अब कसैलाई लोभ लालच देखाएर, कसैलाई अब धन सम्पत्तिको लोभ लालच देखाउँछ कि कसैलाई के विभिन्न किसिमको लोभ लालच त हुन्छ होला, त्यस्तो खालको देखाएर गरिन्छ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि त्यो चाहिँ एउटा राम्रो निर्देशन होइन। किनकि लोभ लालच देखाउनु त्यसरी मान्छेलाई भ्रममा फसाउनु हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ
यसलाई चाहिँ निवारण कसरी गर्न सकिन्छ गुरु? हामीले
निवारण कसरी गराउने भन्दाखेरि पनि अब यसलाई निवारण भन्ने बित्तिकै अब मेन कुरा त अब बौद्ध दर्शन नै हो भनेर त भन्न सकिँदैन। तर आफ्नो जो पनि त्यो अरू धर्ममा त्यसरी लोभ लालच जान्छ भनौँ या अरू धर्ममा लागेको हुन्छ, जुन पनि धर्ममा लागेको हुन्छ, आफ्नो समस्या अनुसारले लागेको हुन्छ जस्तो लाग्छ र आफ्नो एउटा पीडा भएको हुन्छ जस्तो लाग्छ, बाध्यताले पनि हुन्छ जस्तो लाग्छ। तर अब बौद्ध धर्ममै लाग्नुपर्छ भन्ने पनि होइन, त्यो आफूले विश्लेषण गर्नुपर्ने चिज हो। आफूले आफूलाई जुन सही लाग्छ त्यही चाहिँ आफूले गर्नुपर्ने हो जस्तो लाग्छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन पनि धर्ममा लाग्नु, तर जुन धर्ममा लागे पनि सही छ कि छैन त्यो चाहिँ आफूले केलाएर हेर्नु भनेर चाहिँ भन्न चाहन्छु।
रिम्सिला, हजुर टुल्कु रिम्पोछे हुनुहुन्छ। यो टुल्कु रिम्पोछे बन्ने प्रक्रिया जानकारीको लागि चाहिँ म अपेक्षा गर्दछु रिम्सिला।
अब टुकु भनेर यसलाई एकदम साधारण रूपमा हेर्नु पर्दाखेरि यो पनि पुनर्जन्मलाई बुझिन्छ यसलाई होइन। र पुनर्जन्म भनेको सबैजना जति पनि प्राणीहरू सबै पुनर्जन्मै भएको हो। तर यसलाई अलिकति महत्त्वपूर्ण टुकु भन्ने एउटा शब्द चाहिँ किन लगाइन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा ठुलो गुरुको, कुनै पनि एउटा लामाहरू भनौँ, कुनै पनि एउटा भिक्षुहरू भनौँ, कुनै पनि एउटा अलिकति सिद्धिप्राप्त गुरुहरूको चाहिँ पुनर्जन्म हुन्छ भने चाहिँ उहाँले चाहिँ एउटा टुल्कु नामक त्यसरी चाहिँ एउटा परिचय गराइन्छ। र त्यो परिचय गराइने क्रमहरू पनि कुनै चाहिँ अब ठुल्ठुला गुरुहरूले चाहिँ प्रमाणित गरेर यो चाहिँ फलानाको अब अवतार हुनुहुन्छ भन्ने खालको त्यसरी प्रमाणित गरिन्छ। र कति चाहिँ अब बाल्यकालमै स्वयंले नै बोलेर आउनेहरू पनि हुन्छन् क्या, म चाहिँ फलाना फलानाको यस्तो हो भन्ने खालको त्यस्तो पनि भन्ने हुन्छ।
त्यस्तो खालको किसिमको हुन्छ मेरो विचारमा।
हजुर चाहिँ कसरी हजुरको जन्म चाहिँ टुल्कु कोषमा अनि कसरी को गुरुको प्रेरणाले हजुर चाहिँ यसरी टुल्कु रिम्पोछे हुनुभयो, त्यसको बारे जानकारी गराइदिनुहोस् न।
म चाहिँ बाल्यकाल अब जबसम्म बोली फुट्दै गयो त्यहाँदेखि चाहिँ अब पहिलाको कुराहरू गरिने अनि पूर्वजन्मको कुराहरू भनौँ न, अब त्यस्तो खालको गर्ने। म चाहिँ हेटौँडा यस्तो यस्तो ठाउँबाट चाहिँ थियो भन्ने खालको अनि पहिलाको नामहरू लिने त्यस्तो खालको गरिन्थ्यो रहेछ। र बिस्तारै ठुलो हुँदै गएँ र 8 वर्ष लगभग 8-9 वर्षको उमेर हुँदाखेरि चाहिँ अनि क्याब्जे झ्यारो रिम्पोछे चाहिँ उहाँ चाहिँ फर्पिङमा हुनुहुन्थ्यो र उहाँकोमा जानु भनेर जुन भन्नुभएको चाहिँ एउटा स्यम्भूमा जगतप्रसाद गुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ अब झ्यारो रिम्पोछेकोमा लानुभयो भने धेरै राम्रो हुन्छ, उचित हुन्छ भनेर भन्नुभएको थियो। त्यो अनुसारले नै अनि फेरि हामीहरू झ्यारो रिम्पोछेकोमा गएँ र त्यसपछि झ्यारो रिम्पोछेलाई त्यो सबै चिजहरू उहाँले भन्नुहुँदाखेरि उहाँले चाहिँ अनि ऊ चाहिँ साधारण व्यक्ति होइन, एउटा टुकु हो भनेर चाहिँ भन्नुभएको थियो। त्यो समयमा अनि त्यो भएपछि चाहिँ अनि बिस्तारै अब पहिलाको जन्म चाहिँ कहाँ रहेछ त भनेर हामीले विश्लेषण गर्दै गयौँ। खोज्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ हेटौँडामा HID भन्ने ठाउँमा थियो। त्यो चाहिँ अब सबै त्यो भएपछि पहिलाको मान्छे हाम्रो अब परिवारहरू सबै भेटघाट भयो भनौँ न। त्यसरी भन्दै त्यहाँदेखि चाहिँ अब उहाँले नै फेरि झ्यारो रिम्पोछेले नै उहाँले चाहिँ अब दक्षिण भारतमा चाहिँ जानुपर्छ भनेर चाहिँ त्यसरी उता गएपछि फेरि अब 2008तिर चाहिँ अनि गदिहरण, टुकुको गदिहरण भनेर भनिने गरिन्छ, ठिदेन भन्छ, त्यो चाहिँ 2008तिर चाहिँ गदिहरण भएको थियो। त्यो हिसाबले चाहिँ अब एक हिसाबले भन्नुपर्दा टुकु भनेर चाहिँ अब त्यसरी भयो भनौँ। भन्दाखेरि पनि अब यो सन्देश भन्दा पर्दाखेरि चाहिँ त्यस्तो के पनि छैन, तर अघि पनि मैले अब भने जस्तै धर्म धेरै श्रवण गर्नुहोस् र त्यसै गरेर चित्त उत्पाद गर्नुहोस्, चित्त उत्पादको चाहिँ अभ्यास धेरै गर्नुहोस्। अनि हाम्रो यो मानव चला चाहिँ दुर्लभ छ र यसलाई चाहिँ अब अनित्यको रूपमा चाहिँ आफूले धेरै महसुस गर्नुहोस् भनेर भन्न चाहन्छु।
हजुर गुरु, हजुर आफै बुद्ध धर्म शिक्षा अभ्यास गरेर ठाउँ ठाउँमा गएर पढेर धर्म उपदेश पनि गर्दै नेपालमा पनि यसरी आइरहनु भएको छ, विभिन्न ठाउँमा धर्म उपदेश गर्दै हुनुभएको छ। गुरुलाई चाहिँ के कुरामा त्यस्तो प्राउड फिल हुन्छ गुरु, जुन चाहिँ बुद्ध धर्ममा एकदम मन छोएर मलाई चाहिँ यो धर्म चाहिँ यो लागेको म ठिक छु, ठिक हुँ, मलाई चाहिँ यसमा चाहिँ एकदम गौरव फिल हुन्छ भन्ने कुरा चाहिँ कुन कुरामा हजुरलाई त्यस्तो महसुस हुन्छ गुरु?
राम्रो खालको मार्गदर्शनमा गएको छु भन्ने खालको चाहिँ महसुस हुन्छ भन्ने जस्तो गरेर अब अहिलेसम्म आफूले अब गुरुहरू जति पनि देखाए, जति पनि गुरुहरूको देनले गर्दाखेरि भनौँ, उहाँहरूको देनले गर्दाखेरि चाहिँ अनि जुन त्यो मार्गदर्शनमा गएको कारणले गर्दाखेरि अनि आफूलाई एउटा सन्तुष्टि चाहिँ हुन्छ। सिधै भन्नुपर्दाखेरि म कुनै पनि नराम्रो मार्गमा चाहिँ गएको छैन भन्ने खालको। किन भन्दाखेरि अब त्यत्रो अभ्यासहरू गरेँ होइन, अभ्यास गर्ने क्रममै अब त्यो जाँदै गर्दाखेरि चाहिँ अब कुनै पनि पश्चाताप नभएको कारणले गर्दाखेरि चाहिँ अब एकदमै सन्तुष्टि छु भन्ने जस्तो फिल हुन्छ।
नेपालमा भगवान् बुद्धको जन्मस्थल लुम्बिनी भनेर जुन परिचित छ, विश्वका सम्पूर्ण मान्छेहरू बर्थ प्लेस बुद्ध भगवानको जन्म भनेर जन्म भएको ठाउँ भनेर त्यो ठाउँमा चाहिँ दर्शन गर्न आउनुहुन्छ। तर विदेश मान्छेहरूलाई चाहिँ जहाँ पनि देखिन्छ धेरै नै उहाँहरूलाई देखिरहेको छौँ होइन। तर नेपालीहरूमा चाहिँ बुद्ध धर्म, किनकि यही भगवान् बुद्ध नेपालमै जन्मेको, लुम्बिनीमै जन्मेको भन्छौँ भन्न चाहिँ एउटा गौरव गरेर भन्छौँ हामी। तर मानिसहरूमा चाहिँ बुद्ध धर्म शिक्षा अझ नेपालीहरूमा बढ्न नसक्नु कारण चाहिँ के होला गुरु?
मेरो विचारमा चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ के, हाम्रो मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै हर्ट हुने, के कुराले हर्ट हुन्छ भन्दाखेरि बुद्ध चाहिँ अरू ठाउँमा जन्मेको भन्ने बित्तिकै एकदम ठुलो हर्ट हुन्छ नि त, धेरै पीडा हुने, एकदमै लागिहाल्ने, फेरि रिस उठिहाल्ने हुँदो रहेछ कि कतिपय ठाउँमा चाहिँ। अनि त्यो खालको हुनु चाहिँ सही होइन जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब मेन कुरा त अब दर्शनको पनि अभ्यास गर्नु पऱ्यो नि त आफूले, त्यसको दर्शनको अभ्यासै नगर्ने अनि सानो एउटा त्यो कसैले त्यस्तो भन्ने बित्तिकै मनमा चाहिँ लाग्ने, त्यो हुँदाखेरि चाहिँ सही चाहिँ होइन जस्तो लाग्छ। तर बुद्ध जन्मेको भनेर कसैलाई चिनाउनु पर्ने जरुरत थिएन, हाम्रो त्यो त अब भइरहेकै ठाउँ हो, सबैले थाहा भएकै कुरा हो होइन। त्यसलाई चाहिँ आफूले अब बौद्ध दर्शनको चाहिँ अभ्यास गरेको भए चाहिँ अनि त्यो अनुसारले अरूलाई पनि बौद्ध दर्शनको शिक्षा दीक्षा दिन सक्यो भने त हैन, त्यो रूपले चाहिँ बरु मान्छेहरूलाई प्रभाव हुन्थ्यो होला। हामीहरूकोमा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि सानो कुराले पनि रिस उठिहाल्ने, अनि तिनीहरूले यस्तो भन्दो रहेछ, फलानाले यो भन्दो रहेछ भन्ने खालको कुराहरू निकालिराखेको हुन्छ नि त, त्यो चाहिँ सही होइन जस्तो लाग्छ।
यो बौद्ध धर्ममा चारवटा जुन सम्प्रदायहरू या शिक्षा नै फरक हो कि के छ यसमा?
अब यसमा फरक भनेको चाहिँ के छ भन्दाखेरि बौद्ध धर्म हुनुमा एउटै हो, तर सिर्फ यसमा चाहिँ केमा फरक हुन आयो भन्दाखेरि चाहिँ एउटा लिनेज भन्छ नि हाम्रो परम्परागत, त्यसमा चाहिँ फरक भएर चाहिँ त्यसै फरक हुन पुगेको मात्र हो। अब पहिला राजा सोन्जे गुम्बो अनि ठिसोङ देउचेन हुने बेलादेखि अब अहिलेसम्म परम्परागत रूपमा चाहिँ आइरहेको धर्मलाई चाहिँ निमा भनेर भनिने गरिन्थ्यो। त्यसपछि पछि अब कगिहरूको आफ्नै एउटा सम्प्रदाय भनौँ या त्यसै गरी लिनेजहरू आएको परम्परागत रूपमा चाहिँ आएको छ। साक्यको पनि त्यसरी नै परम्परागत रूपमा चाहिँ आएको छ। त्यो चाहिँ एउटा परम्परागत रूपमा चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ अलिकति भिन्नता हुन गएको मात्र हो। त्यसरी अब त्यो परम्परागत रूपमा आउँदाखेरि अलिअलि भित्री अब दृष्टिकोणहरूमा हैन अलिकति आफ्नो त्योहरूमा पनि अलिकति भिन्नता चाहिँ हुन्छ।
बुद्ध धर्म, बुद्ध शिक्षा, बुद्ध ज्ञानलाई अझ विस्तृत बनाउनको लागि यो शिक्षा पाएर चाहिँ हामीमा एकदम प्राउड फिल भयो भन्ने जस्तो बनाउनको लागि चाहिँ के गर्नु पर्ला गुरु?
वैराग्य उत्पन्न नभइन्जेलसम्म चाहिँ हामीले जति पनि धर्म गरिन्छ त्यो धर्म चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ डर, के को डर भन्दाखेरि म यो मैले पाप गरेँ भने चाहिँ म नर्कमा जान्छु कि भन्ने खालको डरले गरेको धर्म हुन्छ कतिको चाहिँ हैन। र त्यसै गरेर कतिको चाहिँ अब म नर्कमा जान्छु कि भन्ने खालको डर भनौँ, त्यसै गरेर कतिको चाहिँ अब मैले अब यस्तो यस्तो गरेँ भने यो यो पाउँछु कि भन्ने खालको त्यो आशाले गरेको धर्महरू हुन्छ नि त कतिको चाहिँ। अब त्यस्तो खालको गरेको धर्मको चाहिँ अब पुण्य नपाउने त होइन र त्यस्तो नगर्ने पनि होइन, तर पनि धर्म गर्नुको लागि इच्छुकता जाग्दैन। र धर्म गर्नुको लागि इच्छुकता जाग्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूमा वैराग्य नै उत्पन्न हुनुपर्छ।
एउटा जुन बुद्ध धर्म भन्छौँ हामी, बुद्ध धर्म चाहिँ के हो अनि यो धर्म चाहिँ लिएको मान्छेहरूले चाहिँ जुन शिक्षा ज्ञान लिएको मान्छेले आफूले आफूलाई कसरी गर्व गर्ने गुरु?
बौद्ध दर्शन गर्छु प्राउड भएर त भएन नि, प्राउड हुनु त ठुलो कुरा होइन कि। प्राउड हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ नराम्रो चिज के एउटा आउँछ भन्दाखेरि अहमता आउँछ कि, मेरो विचारमा चाहिँ होइन, म बुद्धिस्ट हुँ भन्ने खालको एउटा अहमता आउँछ नि त। त्यो चिजले चाहिँ एउटा के हुन्छ भन्दाखेरि आफूलाई नै एउटा आफूमा पश्चाताप नहोस्, जे गर्दाखेरि पनि पश्चाताप नभएको चाहिँ ठुलो कुरा होला।
हस् त रिम्पोछेला, हजुरले हामीलाई अमूल्य समय प्रदान गर्नुभएकोमा हामीले धेरै कुराहरू बुद्ध धर्म दर्शन सम्बन्धी धेरै कुराहरू यहाँबाट सिक्ने अवसर पनि पायौँ, बुझ्ने अवसर पनि पायौँ। यसरी हजुरले अमूल्य समय प्रदान गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद रिम्पोछेला।
अनि आज बोधि टिभी च्यानलबाट यहाँहरू आउनुभयो र धर्मकै विषय लिएर हामी धेरै कुराहरू छलफल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। र अन्ततमा अनि त्योसँगै अब प्रणिधान पनि एउटा सानो गर्न चाहन्छु। जान्छु सेम्छो रिम्पोछे माजे पानम चेजुर चे केवा न्याम्पा मेपा याङ गोने गोन्दो फेलवर शो। सनाम दि थाम्चे सिपानी थोप्ने निबे डाना फम्चे छिर केगा नाचे बलोङ ठुप चिबेन सोलेन टोकुन टोलवर शो।
हस् त आजको कार्यक्रम प्राउड टु बी बुद्धिस्टबाट बिदा माग्ने समय आएको छ। कार्यक्रम यहाँलाई के कस्तो लाग्यो, यहाँको सल्लाह सुझावको अपेक्षा गर्दै आगामी साता पनि नयाँ अतिथि साथ उपस्थित हुने बाचा गर्दै म मीरा बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।